अहिले तपाईँ हेर्दै हुनुहुन्छ विजय अनलाइन टिभी।
पहिचान र समृद्ध समाजका लागि।
ल साथी हो, आज चाहिँ हामी यसरी तपाईँहरूलाई स्वागत नगरिकन हामी बिच बाटोबाट अन गर्दैछौँ। हामी जान चाहिँ गुम्बातिर गएको शालिग नदीको, तर कता गयो गयो है, हराउनसम्म हरायो त माइजू।
केही छैन, पाइन्छ।
हामी जाने हो, यसरी जाने बिस्तार बाटो।
ओ बाटो चाहिँ यस्तो छ फेरि,
आमा बाटो त लास्टै, म चाहिँ हुन त सैलुङमा योभन्दा डेन्जर बाटोमा चलाएको हो, तर पनि यहाँ चाहिँ ओइ कहाँ खड्याङ्ग गऱ्यो। ओइ पानी नपरे त हामी डाँडा कुदाउँथ्यौँ।
पानी चाहिँ नपरे त हुन्छ।
अब डट बाइक भन्दा यही बाइक ठिक छ, डाँडातिर पो कुदाइरहेछौँ हौ।
यसो गर न बाबु, यहाँबाट चाहिँ त्यहाँसम्म चाहिँ झर्नै पर्ने स्थिति आउँछ।
हजुर हजुर, कहाँ
ऊ तलसम्म चाहिँ हिँड्दै जाने हो।
कहाँ? होइन पर्दैन, पर्दैन क्या,
अनि तपाईँहरू जानु, हामी हिँडेर जान्छ। हिँडेर जाने ठुली आमा हामी।
पर्दैन क्या,
हिँड्नु हिँड्नु, सकिनु त सकिन्छ, तर बिचरा यिनीहरूलाई पनि ओभरलोड हुन्छ।
किन
हिँड्नुहोस् हिँड्नुहोस् हिँड्नुहोस्।
हुँदैन क्या यता यार, तिनजना। ल ल ल,
यत्रो ज्यान खाइलाग्दा चाहिँ हाम्रो
खाइलाग्दो ज्यान माइजूहरू बिस्तारै हिँड्दै आउनु। अब डराउनु भयो उहाँहरू चाहिँ, तर नडराएको हुन्थ्यो, किनकि हामी चाहिँ यहाँबाट गुम्बा हिँडेको, गुम्बा नै डबल रहेछ क्या गुम्बा, फेरि कता हो कता ठ्याक्कै थाहै भएन। अनि फेरि रिटर्न ब्याक भइसक्यौँ हामी, यतैबाट हिँड्नु पर्ने भयो अरे। त्यही भएर आमा डराउनु भयो, त्यही भनेर हामी फर्क्यौँ यतैबाट फेरि। ओहो हो, बाटो चाहिँ एकदमै डेन्जर छ छन चाहिँ एकदमै। अब धेरै भइसकेको थियो नि त हामीले अफरोड नचलाएको। ओ इसाल है है ओइ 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 कता हो यार, के हो यार, ओ यार, यस्तो ओइ ओइ के हो भाइ, त आइपुगेको छैन त। आमामा, तर कस्तो दामी ठाउँ रहेछ यार, यो ठाउँमा जग्गा किन्न पाए पनि हुन्थ्यो। के रे? अँ यार मा कसम यार, बाटो यता त होइन नि, यता पनि जाने होइन हामी। रिल्स बनाऊ अनि जाउँ जान्थ्यो। थट, आज त कस्तो भइदियो यार। यो जग्गा चाहिँ हामीले लिएको गाइस, यो अगाडिको। अब हामी यो लिनेवाला छौँ होइन त भन त। अब हामीले चाहिँ गाइस अब होइन, यहाँ चाहिँ टक्क लाएर यहाँ यो जग्गा लिएको। अहिले चाहिँ हामी फेरि एकछिन फोटोसोटो बनाएर हिँडेको, पानी पर्ला पर्ला जस्तो छ गाइस। अहिले चाहिँ हामी फेरि बाटो भुलेर हामी हिँड्न चाहिँ
त्यो चाहिँ बाघको मुखबाट छिरेर यसो भित्रभित्रै छिरेछ। मान्छे घुम्ने हिँड्ने फोटो खिच्ने ठाउँ त्यहाँ छ, त्यहाँ जानु छ अरे क्या।
ल अब जाउँ न त, के छ र?
अब चाहिँ त्यही मन्दिर जाउँ अब चाहिँ।
हजुर ओके, नडराउनु न माइजू, बस्नु। ए जता बस्नु हुँदा हुन्छ।
ए ल ए म त जता बसे पनि बस्छु।
ए ए भान्जाको धनी हो क्या तपाईँ?
छोरै
छोराको धनी आमा पनि हुनुहुन्छ गाइज। अब फेरि बिस्तार लाग्नुपर्ने हुन्छ हामी आज माइजूलाई। अब माइजूको पनि भिडियो म आज एडिट गरिदिन्छु, खिच्नु होला तपाईँले पनि। आज माइजूको भिडियो चाहिँ म लङ भिडियो पनि, माइजूको पनि च्यानल छ क्या, जिजिस तमी छ, अनि त्यही उहाँको पनि च्यानलमा मैले भर्खर ग्रो गरिदिँदैछु। अब बिस्तारै हेर्दै जाउँ न। यो चाहिँ जौ हो हाम्रोतिर चाहिँ होइन माइजू, कि कहाँ गाउँ हो यो?
गाउँ गाउँ तल्लो चाहिँ गाउँ होइन, गाउँ नै हो दुइटै।
अँ अँ त्यही त, हाम्रोतिर जस्तै पुरै जुङ्गेवाला जौ पाइँदो रहेछ। ए हामी त अब अहिले यस्तै छ। माइजूलाई कस्तो लागिरहेछ? घुम्न त घुमियो,
घुम्नु त घुमियो, तर मलाई त रमाइलो लागेको छ।
तर रमाइलो लागिरहेछ साँच्चै, अनेस्टली भनेको होइन।
भान्जाहरूलाई दुःख भयो, त्यही हो।
के दुःख नि माइजू हामी। ओहो यहाँ त कस्तो राम्रो बनाएको रहेछ है, यो चाहिँ दामी लाग्यो मलाई यहाँ त।
ऊ यो रहेछ भन्छ है पारी। अब हामी त्यता चाहिँ हामीले लिएर जानु पऱ्यो।
ए ओके ओके ओके, हुन्छ, जसरी भयो भने जाउँला न। आज घुम्नै आएको, मैले अघि नै भनिनँ, हामीले त्यो ठाउँ पुगेन भने नै हामी घुमेर आउने भनेको थियौँ नि त, जता भए पनि घुमेर आउने।
योभन्दा राम्रो ठाउँ पाउनु बाबु के, यो
अँ त्यो चाहिँ हो एकदमै हजुरको, हजुर त्यही नै हो।
राम्रो ठाउँ पुग्नुको लागि
ओहो यहाँ त अनि के यो, ए यसलाई चाहिँ गहुँ हो, गहुँ झाँट्नलाई रेडी हुँदै रहेछ यहाँ फेरि।
गाउँ नै हो बाबु, यो सबै गाउँ हो।
आमामामा गहुँ झाँट्नलाई पुरै। ओहो हामीले यहाँ फेरि किच्दा केही फरक नपर्ला नि, बिस्तारै बिस्तारै फेरि।
यो बिचरा
अँ यहाँ अब यहाँ 50 मुरी होस् यार, उहाँहरूको फाइदामा होस्।
होस्,
ओहो अटो चाहिँ आउँदो रहेछ अनि, ओ यार अटो आउँदो रहेछ यार यो बाटो भने।
यो अटो पनि जान्छ।
तर मान्छेले बाइकको इन्जिन हो, बाइक चल्ने जति त चलिहाल्छ। यहाँ सानो ऊ पनि रहेछ। आहा भाइ साहब यता होइन त माइजू?
अब त्यो मन्दिर जाने यतै जानुपर्छ होला, त्यहाँ सोधौँ।
ए नभए नगरकोट जाउँला न, के जान्छ र? के पेट्रोल छँदैछ, नभए नगरकोट जाउँला न, के छ र जिन्दगी, पानी चाहिँ नपरोस्।
पानी
होइन, जहाँ पनि जान सकिन्छ हामी। के छ र जिन्दगीमा, हामी छँदैछौँ, पसल ह्यान्डलिङ गरेर छँदैछ केटाहरूले, हामी घुमिरहेको छँदैछौँ, के जान्छ र। त्यही हो, स्कुटर छँदैछ, स्कुटर बिग्रियो भने पनि राखेर जाउँला, के छ र।
मन्दिरलाई बाटो सोध्नुपर्छ बाबु, माथि जाने के बाटो
हजुर हजुर, हिँडेर जानुपर्छ भने कि गाडीमा भन्यो, के अरे हिँड्दा स्कुटर पनि जान्छ भने?
जानुपर्छ
ए हुन्छ, त्यो पनि सोधेर जाउँ अहिले त।
बाबु, सोधेर जाउँ है। ए हजुर,
होइन नि दिदी।
उयो पारीको मन्दिर जाने भनेको बाटो कति छ उतापट्टि?
ए ए ल धन्यवाद दिदी हजुर।
अब यता जानु पर्यो, कति छ कि यस्तै छ?
ए हजुर,
ल हुन्छ, धन्यवाद दिदी।
हामीले नसोधिकन भनिदिनु भयो, धेरै धेरै धन्यवाद हजुर। यस्तो हस् हुन्छ, thank you thank you, हस् thank you हजुर।
हो नि, ल धन्यवाद।
उहाँले चाहिँ हामीले नसोधिकन भन्नुभयो, कस्तो मजा लाग्यो उहाँ।
हो नि, कता हिँडेको अरे हौ मन्दिर भनेको नि।
यस्तो चाहिँ हुनु पर्यो क्या। अह कस्तो मजा लाग्यो नि त यस्तो हुँदा त। अझै पनि हाम्रो होइन गाउँघरको पुरा बिग्रे के भन्छ, गाउँघरको जस्तो सिस्टम छ क्या यहाँ होइन माइजू?
अनि
हाम्रोतिर मात्रै हो है, हाम्रोमा त खाजा साजा खुवाएरै पठाउँछौँ नि त होइन। हाम्रो त फेरि त्यसो नि। ओ ए यो बाटो पो, म अस्ति त आएको त यो बाटो त।
रहेछ हो,
अँ सोनिया र म हावामा कुदिरहेको यता, तर माथिसम्म त पुगेको छैन।
त्यो मन्दिर छ पुग्नु
अँ मन्दिरसम्म पुगिएन। हामी पनि हावामै आउँछौँ नि माइजू कहिले काहीँ, के छ र, कहिले काहीँ बौलाउनु पर्छ,
कहिले काहीँ यसो मुड चलेको बेला निक्लिहाल्नुपर्छ,
निक्लिहाल्नुपर्छ, के जान्छ र।
प्लान गरेर बस्यो भने झन् हुँदैन।
प्लान अब हेर्नु त, अब हाम्रो प्लान के भयो के त्यो मन्दिर कहाँ हिँडेको कहाँ पुग्यो भने, तर केही छैन, राम्रोकै लागि हो।
राम्रो ठाउँ पुग्ने भयो के झन् हामी गुम्बा भन्दा यहाँ राम्रो ठाउँ रहेछ, बाघको मुखबाट छिर्ने ठाउँ छ अरे।
हजुर अँ हो नि। ए त्यही त, जानुपर्छ अब हामी, सट्ट जाम, भित्र छिरौँ। कस्तो दामी ठाउँ रहेछ यार, यतातिर पो जग्गा राम्रो हुन्छ गाउँघरकै मान्छेलाई चाहिँ है, हामीहरू जस्तोलाई चाहिँ।
पहिला बर्मा यस्तै त थियो नि बाटो,
यस्तै थियो अरे। अँ म त थाहा छैन। बाटो भर्खर भर्खर आउँदै रहेछ, तर यो ठाउँ चाहिँ अब लगभग लगभग रमाइलो हुने ठाउँ रहेछ हेर्दा हेर्दै। बोर त लागेन नि माइजू, रमाइलो भइरह नि ठ्याक्क लाएर भन्नु है।
होइन भान्जा, रमाइलो भएको के बोर लाग्नु, भान्जा छ।
होइन म त फेरि भ्याटभुट बोलिहाल्ने, हामी त ऊ हो यहाँ रहेछ नि त, ऊ त्यहाँ पो रहेछ नि त, के साँगा जत्रै छ क्या हो मन्दिर त।
उकालो चढेर
उकालो चढेर लास्टमा ओह्रालो झर्दा त साह्रै। ल है, अब हामीले माइजूहरूलाई पनि भिडियो यहाँ अनुहारमा त देखाएको छैनौँ, अब देखाउनु पर्ने हुन्छ। माइजूकोमा नि एडिट गरेर हाल्नुपर्छ है माइजू, ठ्याक्क लाएर यहाँबाट ठ्याक्क म एडिट गरेर पठाइदिन्छु, अनि माइजू हाल्न जानिहाल्नुहुन्छ। ओहो हो, म चाहिँ अलिक डराउनेमा पर्दछु यस्तोमा, अफरोडमा चाहिँ अलिक डराउनेमा पर्छु। मोटे चाहिँ ओ पानी पर्यो, तर मन्दिरमा आइपुग्ने साथै पानी पर्यो जस्तो लाग्यो। ओइ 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 आमामामामामामा ओ आलु आलु हो क्या हो माइजू यो त?
आलु त हो,
आमामा आलु चाहिँ एक ढोक्रो लगाएर जानुपर्छ क्या।
लैजाउँ न।
यता भित्र होला हौ सर। ए अँ वा
अब पार्किङ त यतै नै होला, त्यता होइन होला।
यता बाहिर राखौँ, यहीँ राखौँ न, यहीँ राखौँ अनि जाऊँ होइन। ओहो ल दामी ठाउँ पो आइएछ त। ओहो गाडी पनि चल्ने रहेछ त, त्यो पनि मन्दिर रहेछ त नि,
मन्दिर मलाई मन पर्यो हौ, जानुपर्छ अहिले।
जे हुनलाई छ राम्रो लागि हो।
राम्रो हुन रहेछ। ल माइजू अहिले हजुर
हामी गुम्बा खोजेर गएको थियौँ, तर पनि यति नै सुन्दर दृश्यमा आउनु पाइयो।
खुसी हुनुहुन्छ नि?
Very very happy.
एकदमै भेरी ह्याप्पी सबैजना। ल हाम्रो भाइ अँ यो आमा चाहिँ यता हेर्नु न,
पुरै ह्याप्पी आज।
आमा न ह्याप्पी ह्याप्पी।
ह्याप्पी। अँ ठिक छ। यता त के हो, यहाँ त के रहेछ? अह यहीँ पनि दामी ठाउँ रहेछ त नि।
राजा रानीको फुल फ्यामिली रहेछ नि हो यहाँ।
ए यता रहेछ नि त।
पानीले पो भिताउने भयो,
अँ पानीले बिताउने भयो, बिताउँदैन आमा, अब यहीँ बस्ने नि।
पानी पऱ्यो भने लाग्ने, त्यो आलु लाने अरे नि त, भन्छ आलु किन्ने रे, अलिकति आलु किन्नु
अँ अँ आलु लिने जाने ट्याक्क, अँ ट्याक्क अलिकति लाने।
अगाडि राख्नु मिल्ने जति। त्यो मान्छे आलु सघाउँ कि क्या पहिला चाबी।
सो अहिले चाहिँ हामी आइपुगिसकेका छौँ। यहाँ हाम्रो हिरो, यता आमा हिरो नि भन।
फाइनल्ली हाम्रो यहाँ मैले सोध्नु लागेको कान्छी आमालाई हाम्रो जिल्ला कुन हो भनेर देखाउनु लागेको क्या, आमालाई चिन्नु भनेको छु, अघि देखेको छु मैले आमा चिन्नु
ल यता हाम्रो माइजू, ल ल ल ल ल आमाले ल चिन्नु।
ल माइजूले चिन्नुहुन्छ, आमाले चिन्नुपर्ने हुन्छ यहाँ।
चिन्नु आमा,
हजुर
रामेश्वर जिल्ला
यो होइन, यो मूर्तिको दाहिनेतिर छ ल कान्छी आमा। लु भन्नु,
हलो जस्तो हुन्छ ल भन्नु,
ल चिन्नु है।
ऊ त्यहाँ
के भन्नु भन्नु पढ्नु न।
के भन्दा मुनि रहेछ लु भन्नु त, के भन्दा मुनि रहेछ? दा भन्दा मुनि हो। ल चिनेछन् चिनेछन् कान्छी आमाले।
ए ल चिन्नु भएको छ।
दोलखा भन्दा मुनि हो कान्छी आमा।
यता यस्तो राम्रो रहेछ यार, काठमाडौँको नजिकै पनि यस्तो बनिरहेको रहेछ हेर्नु त।
म त देखिँदै थिइनँ। खुम्बु, ताप्ले, जुङ, सुनखर्चो भया ओखलढुङ्गा, खोटाङ, उदयपुर, भोजपुर, धनकुटा,
आहा यो हेर्नु त, बाफ्रे, सबैजनाले त भन्दै हुनुहुन्छ। मलाई पनि देखा नि त अनि।
बुढा मान्छेलाई के देखाउनु पर्यो हौ, सधैँ यस्तै त हो नि,
ल ल अब चाहिँ हामी यो काठमाडौँको नजिकै घुम्ने ठाउँ कहाँ छ भनेर सोध्नुहुन्छ भने यहाँ पनि रहेछ है।
पाँचथर, इलाम, झापा, मोरङ, सुनसरी।
साँखुदेखि अलिकति अगाडि गएपछि त्यही कति लाग्यो, 10-15 मिनट पनि लागेन है।
अझ बेसी लाग्यो कहाँ त्यसरी हुन्छ यार।
हामी माथि गयौँ नि त, त्यो हेर्न हराउँदै हराउँदै तर राम्रै ठाउँमा आइपुगेछौँ।
अनि हामी चाहिँ यसो बाटो हराउँदै आएको छौँ। अनि यहाँ चाहिँ तपाईँको ठक्क लाएर
आमा माइजू दुईजना नै ठ्याक्कै माइजूलाई पनि देखाइदिनु यता,
माथि।
यता माइजू यता हेर्नु त।
ल
हेलो,
ल माइजूको पनि अब च्यानल खोलेको छ, अब माइजू पनि बवाल गर्दै हुनुहुन्छ है।
है ल है ल
ल अब यहाँ एउटा एउटा गीतमा हामी बनाइदिन्छौँ।
ल हामी टिकटक हान्छौँ पहिला।
आमा माइजू टिकटकलाई आमा र माइजूको भाइरल हुने गीत म बनाइदिन्छु।
ल
ल काठमाडौँकै पनि नजिकको ठाउँमा घुम्न मिल्ने ठाउँ चाहिँ शङ्खरापुर। यो चाहिँ तपाईँको साँखुको नजिकै के ठाउँ रे?
यो I don't know, सायद मेबी शङ्खरापुरै हुनसक्छ।
शङ्खरापुर हो। यस्तो राम्रो ठाउँ रहेछ है। यहाँ अब बिस्तारै मन्दिर चाहिँ यो नेपालको नक्सा अनि यो देवीभन्दा पछाडि चाहिँ फेरि मन्दिर पनि बन्दै रहेछ क्या, हेर्नुहोस् त। अह यो हो नि त होइन।
क्या राम्रो क्रिएसन छ क्या, ठक्क राम्रो नेचर होइन।
ल लास्टै राम्रो लाग्यो। राम्रो छ। झन् दाजुभाइ सबैजना आइरहेछौँ यहाँ, माइजू आमा सबैजना आयौँ है, राम्रो लाग्यो। अब यो चाहिँ हामी यहाँ अब भित्र छिरेर पनि सायदै सोध्छौँ होला, सायद पुजारी बासँग पनि हामी भित्र छिर्न सक्छौँ। आमाहरूसँग बुझ्छौँ अनि मात्र छिर्छौँ फेरि होइन।
ल यहाँ खुट्टा पनि रहेछ है। ल हाम्रो रामको होला यो, हो रामको हुनुपर्छ, रामको जस्तो लाग्यो।
खुट्टा यो चाहिँ हो, यो सबै रहेछ है फेरि खुट्टा यो चाहिँ ट्याक्क लाएर होइन। यहाँतिर पनि यो कस्तो राम्रो रहेछ क्या, तर यो किन यसरी गरे हो थाहा भएन है।
ए साखु पालुबारी, पालुबारी भन्दो रहेछ, पालुबारी।
ल अब यता ए शङ्खरा यता स्कुल पनि रहेछ है फेरि। ए तर धेरै राम्रो रहेछ है यहाँ। अब काठमाडौँकै नजिकै यत्तिको राम्रो, यत्तिको फ्रेस हावा चाहिँ सायदै पनि अरू ठाउँ छैन नै, किनभने यतिको राम्रो ठाउँ हामीलाई पनि भिडियो बनाउँदै आएको कारण पनि यहाँ यति राम्रो ठाउँ छ भन्ने नै सुनेरै हो क्या होइन। त्यो अनफर्चुनेटली यहाँ आउँदा पनि धेरै रमाइलो लाग्यो होइन। यहाँ सायद आमा ए आमाले चाहिँ उता व्यस्त हुनुहुन्छ, माइजूको पनि अब भिडियो आउँछ। ओहो कस्तो राम्रो देख्दो रहेछ यताबाट पनि, पछाडिको चाहिँ यस्तो देखिँदो रहेछ है फेरि है।
पछाडि
नेपालको नक्साको पछाडि चाहिँ यस्तो देखिँदो रहेछ। पछि यहाँ मन्दिर पनि सायद यहाँ पनि पूजा गर्न जाने ठाउँ बन्छ होइन।
सायद
एकचोटि हामी के भित्र जाऊँ, यता आमालाई सोधौँ न, आमालाई सोधेर यो चाहिँ कसले चाहिँ आर्ट गर्नुभएको हो? उहाँले चाहिँ धेरै राम्रो आर्ट गर्नुभएको रहेछ, साँच्चै एकदम नेट हुन्छ। हेर्नुहोस् त यहाँ तपाईँको गाई देख्दा होइन, यो जुन हातमा पुरै फुल लिएर बसेको कमलको फुल होइन गाग्रीमाथि। अनि तपाईँको यहाँहरू हेर्नु न, यहाँ बलभद्र कुँवर सबै हुनुहुन्छ यहाँ, कुन कुन हुन्छ भीमसेन थापा सबै हुनुहुन्छ होला सायदै, सबै होला, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ।
नाम त्यही छ मजाले।
अनि यहाँ भनेको लगभग राजा रानी बितेर जानुहुने राजा रानी पनि हुनुहुँदो रहेछ होइन। अनि यस्तो दामी रहेछ हेर्नु न, लाली गुराँस झन् है कस्तो राम्रो देखाएको छ नि। ल माइजू हामी सबैजना एकचोटि हामी भेट्छौँ फेरि यता। तपाईँ यति रौनक तरिकाले घुमिराख्नु भएको थियो ग्याप ग्यापमा होइन?
अलिकति ग्यापमा छौ। ल मेरो भान्जाहरूलाई धन्यवाद।
हजुर
आज निकै लामो सङ्घर्षको साथ यो ठाउँ आइपुगेका छौँ, किनकि राम्रो हुनलाई सुरुमा नराम्रो पनि हुनुपर्छ।
हजुर
हामी माथि डाँडाको गुम्बातिर गएका थियौँ, तर हामीलाई गुम्बा नभइकन यही पवित्र ठाउँतिर आउनु जुरेको रहेछ।
हजुर हजुर। आमा रमाइलो भयो, रमाइलो भयो। अब तपाईँको हामी फेरि अब हामी यहाँ यसो हेरेर फेरि उता पारिपट्टि पनि लाग्छौँ सर।
ल है त सर लाएर यता चाहिँ तपाईँको ठ्याक्क मन्दिर छ। अनि यता चाहिँ हेर्नु न क्या नेचरको हरियाली, प्लस विशेष चाहिँ तपाईँहरूको वहाँनिर पनि एउटा मन्दिर छ अरे। अनि त्योभन्दा उता पर यो रोड कटेर गएपछि चाहिँ फेरि उता एउटा के भन्छ त्यसलाई, एउटा बाघको मुख भएको छ अरे। सो अनि हामी चाहिँ त्यहाँबाट हिँड्न ओर्न मिल्छ अरे। अनि हामी चाहिँ त्यहाँनिर जानेवाला छौँ। सो अनि हामी यहाँबाट चाहिँ उता जान्छौँ है त।
यो चाहिँ श्री पञ्च महालक्ष्मी मन्दिर त्रिपीठ द्वार रहेछ है।